हाम्रो कलेज चाहिँ यस्तै हो, यहाँनिर हुन्छ नि यिनीहरू यो सबै भयो सबैजना, यो सबजना चाहिँ यो क्लास खाने हुन्छ नि जब, अनि त्यतिखेर आउँछ नि चोरीमा, अनि गफसफहरू।
आज अघिदेखि यस्तो मुड बनाइकन आएको थिएँ क्या, अनि कलेजमा ट्राई गर्छु म भ्लग भनेर, अनि तर मैले बनाउन सकेँ यार। यता चाहिँ सब ब्याचलर पढ्नेहरू अब यतिखेर 10 बजी त छुट्टी हुन्छ नि त होइन, अनि त्यही भएर हाम्रो क्लास सुतो हो। अनि यताको क्लास त छिमेकी, यताको क्लास त छिमेकी क्लास भइगयो।
यो नौरा चाहिँ बोको हो हाम्रो।
हाम्रो क्लासकी सानी बहिनी राम्री केटी, मैले बहिनी भनेको छु है। Hello guys, welcome back to the new vlog. आज चाहिँ बबल मजा आउन आँटेको छ, किनकि म आज फर्स्टचोटि कलेजमा भ्लग गर्नु पर्यो भनेर सोचिरहेको छु। अनि अहिले चाहिँ म हिँड्दै नै आएँ। हिँड्दै आउनु हिजो कस्तो भयो क्या, हिजो म आज तपाईँ अरू बेला त भन्छ होला साइकलमा भाइ त साइकलमा आउँछिस्, आज किन हिँड्दै आइस् भनेर। तर हिजो बेलुकैतिर यही बाटोमा यहीँ पर म आउँदै थिएँ र साइकलमा साथी र म आउँदै थियौँ। साइकलमा आउँदा आउँदै पछाडिको चक्कामा यत्रो काँटी उन्निएर प्यात्त गयो साइकलै। अनि त्यही भएर आज दुःख पाइयो, हिँड्दै हिँड्दै आउनु पऱ्यो। त्यो पनि केही छैन, मजा आउँदो रहेछ हिँड्दै हिँड्दै आउन पनि। फर्स्टचोटि एक्सपिरियन्स गरेँ। अनि अब म कलेजमा जान्छु। यो चाहिँ म कलेजको ड्रेसमै छु। अब म कलेजमा जान्छु, सायद 2 मिनटमा पुगिहाल्छु। म कलेजको छेउमा नै आइसकेँ, म खोर्सानी आइसकेँ। अब थोरै छिर्नै बाँकी छ। यहाँ पहिले चाहिँ म सुरजकोमा जान्छु। सुरज रेडी भएको छैन, रेडी भएको थियो भने त भइहाल्छ, नत्र दाइसँग पनि जानुपर्ने छ। अनि दाइलाई अलिकति त्यो साइकल बनाउनको पैसा पनि माग्नुपर्ने छ मसँग, किनकि पैसा नबोके आएँ म अहिले। अनि अब यहाँ सुरजकोमा जानु पऱ्यो, सुरजलाई, अनि त्यसपछि भयो भने। अनि आज चाहिँ कलेजको भ्लगमा हेरौँ कस्तो मजा आउँछ कि आउँदैन। फर्स्टचोटि कलेजको भ्लग गर्न आँटेको छु। कलेजको भ्लग मस्त हुन्छ नि, मान्छेहरू टन्स हुन्छ। अनि अब टन्स मान्छेहरूमा क्यामेरा बोकेर यस्तरी गर्न कन्फिडेन्स त अलिक धेरै नै चाहिन्छ। अनि त्यही भएर आज म ट्राई गर्छु। सुरजको घर चाहिँ यतैपट्टि छ, तर म सुरजको घरमा नजाने भएँ, यतैबाट यो बाटो पल्लो बाटोबाट सिधै जाने भएँ। म सायद 2 मिनटमा पुगिहाल्छु होला। हिजो त्यो साइकल नबिग्रेको भए त हुन्थ्यो नि। यो चाहिँ मेरो जहिले ऐना हेर्ने ठाउँ हो। म अरू बेला हुन्छ नि, जतिखेर यो मोबाइल मैले किन्नुभन्दा अगाडि म यदि ऐना हेर्नुपर्ने थियो भने म सुरजकोबाट त्यही बाटोबाट हिँड्छु नि त होइन, जहिले यही बाटोबाट। अनि त्यही बाटो यही बाटोमा ऐना जहिले हेर्थेँ, अनि कतिको ह्यान्डसम छु भनेर। अनि अहिले त म क्यामेरामा हेर्दैछु त्यही पनि। अनि हाम्रो कलेज चाहिँ पछाडितिर छ। अब म जान्छु सिधै। आज फर्स्टचोटि कलेज भ्लग गर्नु पर्यो भनेर अनि सोचेँ। अस्तिदेखि सोचिरहेको थिएँ मैले कलेजमा एक दुईचोटि भ्लग गर्नु न कस्तो कन्फिडेन्सहरू हुन्छ यो छ भनेर होइन, तर सकिरहेको थिइनँ। अनि आज चाहिँ जेसुकै होस् भनेर ट्राई गर्दैछु। अहिले म हिँड्दैछ, म अघि घर भनेछु कलेज पुग्ने मान्छे, तर बिग्रेर अब म यहाँबाट कलेज गइहाल पुग्छु। अनि भ्लग सबैलाई देखाउँछु म कस्तो हुँदो रहेछ बाटो। यहाँको बाटो पनि खतरा छ भन्नु क्या, तर यो बाटो म अस्ति हुन्छ नि उयसले बाढीले भत्काइदिएछ यो बाटो, भत्काएर होला यस्तो बनाइदिएको छ। अनि यहाँनिरबाट साइकल जानै गाह्रो पर्छ क्या, अनि त्यही भएर म पल्लो बाटो हिँड्थेँ। तर अनि आज चाहिँ म हिँड्दै हिँड्दै पऱ्यो नि त, अनि त्यही भएर यही बाटो म हिँड्दैछु। यो चाहिँ यस्तो क्या डिलडिल डिलडिल परबाट हिँड्नुपर्ने भइरहेछ। अनि मान्छेहरू चाहिँ यहाँ धर्काधर कलेज गइरहेछन्। म पनि अब कलेज आइपुग्ने आँटेँ, गेटसम्म त आइपुगेँ सबैजना। तर आज ढिलो भएन, म आज छिटो छिटो आएँ। आज हाम्रो फर्स्ट घन्टी हुन्छ क्या, अरू बेला त म 10 बजे 10:30 बजे हिँडिन्थेँ, तर आज फर्स्टै घन्टी हुने भएकाले पछि पहिले म मास्क लगाउँछु, नत्र बुढोले फेरि कापालेले फेरि है तिम्रो मास्क खोइ भन्छ, अनि छिर्न दिँदैन। मलाई फेरि बाहिर उभिनु पर्यो भने त गाँड मस्किने भयो नि त। मैले चाहिँ मास्क सास्क लगाइहालेँ अब, नत्र फेरि बुढोले चाक्कै चाकमा हानेर नि त्यसले। कलेज त आइपुगेँ म, कलेज चाहिँ म फाइनली आइपुगेँ। अब भित्र छिर्छु। बाफ्रे मान्छेहरू कति धेरै क्या, सब ब्याचलर पढ्नेहरू। अनि तर म यताबाट जानु पर्यो, यता हाम्रो क्लास।
चाहिँ सब ब्याचलर पढ्नेहरू अब यतिखेर 10 बजी त छुट्टी हुन्छ नि त होइन, अनि त्यही भएर। के छ दोस्त, हालखबर? हाम्रो क्लास आइपुग्यो। हाम्रो नेपाली पढाउने सर चाहिँ पछाडि हुनुहुन्छ, तर के भयो त? मास्क खोइ मेरो ल्याइदिएको मास्क। म चाहिँ अघि कलेज पुगेँ। नराजु है, जाऊँ चौरी जाऊँ न, चौरी आइज न, चौरी जाऊँ, चौरी हौ। सर आउनु भएको छैन हौ। कलेज, हाम्रो कलेज त यही हो। एकछिन गरौँ ल। हाम्रो तिनटी राम्रीहरू। College college college.
आज म पनि वाक्क भएर मिलाइदिन्छु रे, कतिचोटि मिलाइदिनु यताको कुरा
मेरो ऐना हेर्ने ठाउँमा
होइन त्यो अब तिमी पनि जुगा पलाएको।
जहिले ऐना हेर्ने ठाउँमा। यसलाई म सोध्छु ल, चौरी जाने चौरी जाऊँ न, जाऊँ न। केटीहरू छ हौ, केटीहरू छ, कति राम्रो राम्रो केटीहरू छ।
ओइ हो साँच्चै हो,
जाने जाने, राम्रो राम्रो केटीहरू छ हौ, जानु न।
लाग्छ। ओइ ओइ ओइ
हाम्रो कलेज
विदेशतिर गइरहेको थियौँ न।
के छ केटो, भर्खर आएकोमा स्वागत छ तपाईँहरूलाई हाम्रो क्लासमा।
क्लास
जाउँ न उहाँ पर जाउँ न, यतिकै यतिकै ड्रेसमा जाने पर।
त छिर्न दे
ए ब्याग नै चल्दैन न, हिँड्न त जाउँ।
भाइ, क्लास
हाम्रो सर यहाँ पढाउनु भयो। जाउँ न उहाँ, जाउँ न पछि शेष हटाउँ, जाउँ न।
कहाँ?
केटी जिस्काउँछ पछि जाउँ न।
ए पहिले मुत्नु जाने।
हाम्रो क्लास छुट्टी भयो, आइज न आइज न।
ओ म को चाहिँ पऱ्यो मुत्नु हिँड्न। ए बुढा पहिले मुत्नु जाने हो भाइ।
अब केटी जिस्काउनु पर्छ, यहाँ बस हाम्रो चौरीमा अहिले त मान्छे नै छैन है। होइन अहिले यस्तो हुस्से लागेको बेला कति हुन्थ्यो, अहिले एकछिनमा हुन्छ हौ, अहिले एकछिनमा।
हुस्से लागेर
बनाउँदिनँ हौ, आधो बनाउँदिनँ।
गाइज हाम्रो कलेज यस्तै हो, यहाँनिर हुन्छ नि यिनीहरू यो सबै भाइहरू सबैजना यो सबजना चाहिँ यो क्लास खाली हुन्छ नि जब, अनि त्यतिखेर आउँछ नि यो चोरीमा अनि गफसफहरू। यदि कोहीजना हराउनु क्लासमा हराएको छ भने चाहिँ होइन, केटा होस् केटी, यहाँ चोरीमा आएर हेर्दा हुन्छ है, तिम्रा साथी यतै बसेका हुन्छन् गफ हान्दै, कुन चाहिँ केटा छन् केटीसँग, केटी छन् केटासँग।
मोबाइल
तर हामी चाहिँ त्यसो गर्दैनौँ होइन। म चाहिँ अहिले हाम्रो क्लास खाली नै छ, अनि त्यही भएर चौरीमा आएर बस्दिराखेँ। यहाँ सुतिरहेको छु म चाहिँ। नौजा सोल्टा सुत्न कति मजा आइरहेछ घाममा, गर्मीमा घाममा सुत्नुको मजै बेग्लै क्या।
ए
बिग सर्टमा जुत्ता, जुत्ता मेरो जुत्ता, यो जुत्ताको नाम के हो? कन्भर्स।
मेरो पनि
जुत्ता कुन हो? जुनसुकै चाहिँ वहाँबाट ऊ पर को हो त?
खासमा यो जुत्ता चोर्दा थिएँ अरे मैले 700 मा
हेर्दैछ परबाट। जोसीको बालो भएन नि साइन्सकाहरू र यतापट्टि यहाँ बिचमा बस्दा त्यत्रो देखिन्छ, झन् वरिपरि घुमाउने अन्त कति देखिन्छ है मान्छेहरू। ए माइक्रो धेरै सुत्यार चल्दैन त। पर पोलो हेर, मलाई घामले पोलो। अब म चल्दिनँ यहाँबाट सिधै पर जाउँ, उहाँ पर जाने। हिरो जाउँ। सिरिरी सिरिरी सिरिरी।
त्यो पर्छ पूजा हुन्छ।
फाइनली हाम्रो चाहिँ टिफिन भयो। हाम्रो टिफिन 12:45 हुन्छ होइन, त्यो भएर टिफिन भयो।
ए
टिफिन भएपछि सबजना हाम्रो कलेज चाहिँ पछाडिको कलेजमा मान्छेहरू सबजना आइरहेछ। अनि अहिले चाहिँ हामी दिनेश र म, दिनेश यहाँ पछाडि छ क्या, उहाँ पर कता गयो, त्यहाँ बसिरहेछ। अनि त्यही भएर हामी पनि त्यही जाऊँ न, दिनेशसँग गफ गर्दै बस्छौँ, किनकि अब यत्रो मान्छे छ नि, तर अब बोल्ने साथी कोही हुँदैन नि त न, यत्रो भएर पनि। अनि त्यही भएर चौरीको पर साइडमा म त आइसकेँ। के गफ गर्दै बसिरहेको छौ तिमीहरू?
हामी के गर्दैछौँ यतिखेर?
अनि भ्लगमा हौ।
हामी भ्लगमा।
हेलो दिनेशजी, बोल्नुहोस्, के छ खबर?
हेलो हेलो,
मलाई अलिकति मलाई सोध।
एकदम मोबाइल छ।
अनि यो टिफिन कस्तो लागिरहेछ?
टिफिन एकदम आनन्दको छ, एकदमै रमाइलो लाग्छ,
उहाँ पर हेर न, उहाँ पर हेर न, केटीहरू कति राम्रो छ
एकदमै राम्रो, एकदम।
यहाँबाट क्या यस्तो पुरै अब खतरा नजरिया देखिँदो।
म चाहिँ यहाँनिर क्यामेरा राख्नु पऱ्यो।
त्यो पल्साको काम
बा ब्याकग्राउन्ड म्युजिक ए ब्याकग्राउन्ड होइन, कस्तो दामी देखेको यार, ह्यान्डसम पनि देखिरहेको छु त म।
गाईको तिमी ह्यान्डसम नै छौ त, ह्यान्डसम मान्छेलाई
यहाँनिर बसेर हेर्नुको मजै छुट्टै हुँदो रहेछ क्या। म हाम्रो कति यहाँ कतिजना मान्छे छ छन् होला है? यहाँ 100 जना छ नि चोरीभरि।
भन न।
यहाँनिर दामी देख्दैछ क्यामेरा।
भाइ भ्लगमा निस्क्यो हामी पनि।
welcome भ्लगमा च्यानलमा अरे।
हामी पनि।
यहाँनिर चाहिँ हामी यहाँ बसेर चाहिँ होइन केटी केटी जिस्काउनै बसेको हामी यहाँ।
केटी
होइन
हाम्रो यो खतरा ठाउँ हो नि त।
तर अलिअलि डर लागिरहेछ होइन।
मैले पनि यहाँबाट देखेँ केटी माथि माथि आहा जो भयो नि होस् है।
छैन,
यिनीहरूको यहाँ फेरि ओ हिजो बेलुकाको के ल पर्दैछ।
लभ पर्दैछ यिनीहरू दुईजनाको लभ पर्दैछ।
हाम्रो क्लास सुतो हो, अनि यताको क्लास त छिमेकी, यताको क्लास त छिमेकी क्लास भइगयो।
यो नौरा चाहिँ बोको हो हाम्रो।
अनि यता हाम्रो कलेज भइगयो।
चुसे भन्छ चुसे।
हाम्रो चाहिँ अड्डा यही हो। यहाँनिर कति सेकेन्ड फ्लोर होइन थर्ड फ्लोरमा हाम्रो अड्डा जहिले यहाँ मुख धुन आउँछौँ हामी। एलिस प्लिज यहाँबाट नजरिया खतरा देखिँदो रहेछ। हाम्रो कलेजको खतरा नजर यहाँबाट देखिन्छ नि त सबभन्दा राम्रो त हो जी। हाम्रो रुमाल हाम्रो क्लासको सबभन्दा
सबैभन्दा सोझो म यता
सोझो होइन बोका टाइपको केटा को?
दिनेश हो, दिनेश, दिनेश तिमी हो कि भन त, दिनेश तिमी हो कि होइन?
होइन यस्तो हो क्या हेर, दिनेश त सोझै छ ऊ त।
दिनेश तिमी
यो अहिले पढेको किन पढेको थाहा छ? भरे मोबाइल चलाउने केटीसँग गफ गर्न पाइन्छ नि त भनेर। हो नि जस्तो मुटु दुख्ने गर्न भन न हौ, त्यस्तो कान्छ।
को हो? के हो यो?
मलाई मार्क्स आउँदै सुहाउँछ नि। हा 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 के म त चिन्छु त यसलाई। अलिक पर जानु, अलिक पर जानु, अलिक पर जानु। हाम्रो क्लास त राउन्ड हान्दा नि फेरि। हाम्रो क्लासकी सानी बहिनी राम्री केटी। मैले बहिनी भनेको छु है। हामी चाहिँ जहिले जाने फ्लोर भनेको यो हो क्या, माथिको फ्लोर। माथिको फ्लोरमा पानी खान जान्छौँ हामी। न अझै योभन्दा पनि माथि फ्लोर पनि जाने गरेको छौँ कहिले काहीँ, किनकि माथि माथि मैले बोतल
ए म पो हिँड्छ आउनु रहेछ तिम्रो क्यामेरामा। आम्मामा, ओप्पो हो कि के हो?
होइन कलर बिग्रेको बिग्रेको गरेर।
ए आइफोन।
यो मेरो पेन्ट अलिक भ्याङ्ले छ हौ तल।
हाम्रो कलेज सक्यो, कलेजमा मजा आएको थियो आज।
मेरो पेन्ट फिटिङ गरौँ भनेको।
कलेजको भ्लग पनि यति नै हो। अनि अहिले चाहिँ हामी छुट्टी भइसक्यो, अनि त्यही भएर घर लाग्दिउँ। भवाल मजा आयो कलेजमा। मैले जति देखाएँ त्योभन्दा त धेरै मजा आयो, किनकि सबै चिजहरू भिडियो गर्न मिल्दैन नि त, त्यही भएर गरिनँ। सुरज अस्ति जस्तै भन्दा फेरि
हजुर के भन्नु भन्नु त सिकाइदिएन।
केही पनि नभन् त्यसो भए। ल गाइज यति नै। अब भरे म साइकल जाँदाखेरि त्यो हिजोको थियो त्यही बाँकी म बनाउँछु। तबसम्मलाई बाई।